कार्पेटहरू पनि अब हाल्छु होइन। अब 2-3 महिना भयो नि त यो रुम सारेको पनि, अनि कार्पेट हाल्न सकेको छैन। अब कार्पेट पनि हाल्छु। न्यू रुम भएर चाहिँ मलाई धेरै गाह्रो भयो कि अब आफै सबै जिम्मेवारी धान्नु परेपछि त गाह्रो हुन्छ नि त, पैसा हुने पो भन्ने बित्तिकै हाल्छ त नि होइन गाइसहरू। 11 बजे चाउचाउ बनाउँदैछौँ, 11 बज्न 10 मिनट छ। आफू बस्ने रुम डेकोरेसन एकदम राम्रो गरेर सजाएर बस्न मन त लाग्छ नि होइन, कसलाई लाग्दैन र। तर के गर्नु, सबै जिम्मेवारी सबै घरको व्यवहार धान्न परेपछि चाहिँ त्यस्तो सोचेको जस्तो नहुने रहेछ होइन। तर बिस्तारै बिस्तारै चाहिँ अब सबै सामानहरू चाहिँ उ गर्छु, जोड्छु, अनि कोठा रुमहरू चाहिँ एकदम राम्रो स्पेसल डेकोरेसनहरू बनाउँछु होइन। 11 बजे चाउचाउ बनाउँदैछौँ, 11 बज्न 10 मिनट छ। त्यही हामी चाहिँ 11 बज्ने बेलामा चाहिँ यहाँ पिरो चाउचाउकै बनाउँदैछौँ। आमा छोरी भएर मासु भुटेर खायौँ होइन, मासु थियो हिजो ल्याएको, अनि एकादशी नि त भोलि, अनि खानु हुँदैन भनेर आज चाहिँ भुटेर खायौँ। अनि फेरि चाउचाउ बनायौँ। अनि यहाँ लट्टे भात पकाउनु भनेर घिउ र चिनी हालेर उ गरेको थियौँ। अनि यहाँ चामल पनि भिजाएर अझै नबनाउने भयो, क्यान्सल भयो होइन। अनि त्यही नै हो साथीहरू, चाउचाउ भनेपछि रुच्छन्, भातहरू यस्ता यस्ती भनेपछि रुच्दैन, त्यही भएर छोरी यो चाहिँ सुतेर उठेको भएर। अनि म चाहिँ यहाँ सफा गर्दै थिएँ कि साथीहरू, अनि त्यतिकै अनि त्यहाँ मुसाले कपडाहरू गरेर चाहिँ पुरै सफा गरेको। अनि अब यो कोठामा पनि कार्पेट हाल्ने हो क्या, अनि त्यही भएर सबै सामानहरू भत्ताङ भुतुङ गरेर अनि त्यहाँ झोलाहरू थुपारिदिएर अनि उ गरेको गाइसहरू। अब कार्पेट हाल्नु पऱ्यो होइन, सधैँ यसरी बसेर त हुन्न। रुम आफू बस्ने रुम चाहिँ डेकोरेसनहरू एकदम राम्रो बनाउनु पऱ्यो अब चाहिँ भन्ने प्लान हो गाइसहरू। नयाँ रुम भएर हो, नत्र पहिलाको ठाउँमा चाहिँ कार्पेट थियो होइन। नयाँ रुम सरेपछि चाहिँ अब पैसा मिलाउन खोज्दा खोज्दै खोज्दा खोज्दै चाहिँ अनि भोक लाग्यो होइन। अनि भोक लागेपछि चाहिँ अनि यहाँ मिलाउँदै थियो, त्यत्तिकै यहाँ पोछा लाउने भनेर अब भोलि बिहान लाउँछन् होइन। कार्पेटहरू पनि अब हाल्छु होइन। अब 2-3 महिना भयो नि त यो रुम सारेको पनि, अनि कार्पेट हाल्न सकेको छैन। अब कार्पेट पनि हाल्छु। न्यू रुम भएर चाहिँ मलाई धेरै गाह्रो भयो कि अब आफै सबै जिम्मेवारी धान्नु परेपछि त गाह्रो हुन्छ नि त, पैसा हुने पो भन्ने बित्तिकै हाल्छ त नि होइन गाइसहरू। आफू बस्ने रुम डेकोरेसन एकदम राम्रो गरेर सजाएर बस्न मन त लाग्छ नि होइन, कसलाई लाग्दैन र। तर के गर्नु, सबै जिम्मेवारी सबै घरको व्यवहार धान्न परेपछि चाहिँ त्यस्तो सोचेको जस्तो नहुने रहेछ होइन। तर बिस्तारै बिस्तारै चाहिँ अब सबै सामानहरू चाहिँ उ गर्छु, जोड्छु, अनि कोठा रुमहरू चाहिँ एकदम राम्रो स्पेसल डेकोरेसनहरू बनाउँछु होइन। सम्पूर्णले साथ सपोर्ट दिनुभयो भने त झन् मलाई एकदम अगाडि बढ्न पनि सजिलो हुन्छ होइन। त्यही भएर सबैजनाले साथ सपोर्ट दिनु होला है एउटा दुःखी मान्छेलाई होइन। हजुरहरूको साथ सपोर्टले नै म छिटोभन्दा छिटो अगाडि बढ्न सक्नेछु। त्यही नै हो गाइसहरू। सबै सामान एक एक गर्दै जोडेको छु होइन। यो पलङ पनि अब पहिला काम गर्दाखेरि 8000मा लिएर आएको हो, सिङ्गल बेड हो होइन। यत्रो हो कि यस्तो हो घोडाहरू पनि यत्रो हो, सिङ्गल एकजना मजाले सुत्न मिल्छ, तर हामी आमा छोरी नै सुत्छौँ यहाँ चाहिँ होइन। अनि यो किचन ऱ्याक पनि थिएन, पोहोर लिएर आएको हो 5000, 5000 कि 8000मा नि, 8000 हालेर लिएर आएको यो किचन ऱ्याक पनि। अनि त्यो भाँडा राख्ने ऱ्याकहरू, अनि यो खतराङ खतरुङ त यसै भइहाल्यो होइन। अनि त्यसपछि किचन ऱ्याकभित्र यस्ता यस्तै कति फोहोर छ, यस्ता यस्तै बिस्तारै बिस्तारै सामान म्यानेज गर्दै जान्छु। अब आफूले मन लागेको सामानहरू जोड्दै जान्छौँ।
ल साथीहरू, हामी चाहिँ खाएपछि
त्यही नै हो साथीहरू, जति दुःख पाए पनि सामान जोड्न र हाँस्न चाहिँ छोड्नु हुँदैन होइन। आफ्नो कोठा रुम डेकोरेसन मिलाएर बसेको एउटा केटी मान्छे भइसकेपछि आफ्नो रुम डेकोरेसन मिलाएर बसेको एकदम राम्रो हो। के भन्न लाग्दै थियो।
हामी चाहिँ खाएपछि चाहिँ आउँछौँ ल।
ल गाइजहरू, अब हामी चाहिँ खाएर।
भन्नुहुन्छ के अरे, खोइ छोरीले के भनेको पुरा पुरा।
खाएपछि देखाउँछौँ भनेको, खाने बित्तिकै देखाउँछौँ भनेको क्या।
ए हामी चाहिँ अब चाउचाउ खान्छौँ अनि त्यसपछि भिडियो देखाउँछौँ भन्न खोजेको होला। बिचरा भर्खर सुतेर उठेको छ अनि फ्रेस भएको छैन क्या अहिले। अनि त्यसपछि त त्यही नै गाइसहरू, म सुतेँ भने ऊ पनि सुत्दिन्छ, निन्द्रा आएछ क्या आज त। अनि मोबाइल हेरेको थियो आज, कसो भएर चार्ज लगाएर मोबाइलमा पुरा सुतेको रहेछ कि। ल बाई बाई साथीहरू, अब हामी चाउचाउ खान्छौँ, हेर्दै गर्नु होला। यो ठाउँमा यस्तो छरपष्ट छन् होइन, उता पनि त्यस्तै छन्। अब मिलाउँछु बिस्तारै होइन, कोठामा कार्पेट नहालिकन नहुने भयो।